भित्र छिर, भित्र छिर। हेर्न यस डेन्जर के यो त यार।
घर बनाइसकेको छ है।
यता नि पुरै घर बन्यो, उता नि अब जताततै। काका र मेरो नि यसो भिडियो बनाएर हिँड्नु पर्यो। 11 महिना बस्नुभयो है काका यसपालि।
11 बजे। म अहिले यहाँ विनोद छोराको घरमा छु।
ए
यहाँ चाहिँ के अरे नागार्जुन नगरपालिका वडा नम्बर कति रे?
हजुर, ए हजुर, वार्ड नम्बर 2, वार्ड नम्बर 2 हो।
वडा नम्बर 2 मा यहाँ हिँडिरहेको छु।
अब काका 11 महिनापछिको आज भेटघाट। अब यहाँ पनि खोइ के गर्छ कुनि, अब के गर्छ काका।
यहाँ पनि रोप्छ
अब अलि अप्ठ्यारो छ काका यहाँ बाटो, यहाँ जाने।
मामाहरू।
यहाँ त अस्ति नै रोपिसकेको हो हुनुलाई, अब तैपनि हिँड्नु काका यताबाट उकालो छ। ओ यो त पछि पछि आएर चाहिँ यहाँ ठुङ्ने भनेर। यो त किसिमकै टोकुवा भएर अहिले। ल हिँड्नु काका यतातिर।
यही हो।
ए यहाँ रोपेर हाम्रो त यो त फाँटै हो नि।
ल नमस्कार है हजुर, नमस्कार।
ल नमस्कार गाउँलेहरू।
यहाँ चाहिँ बाबा हो।
ल असार 15मा यहाँ सलक्क लाएर यस ल सिद्धिनु सिद्धिनु अब।
असार 15 भइरहेछ है।
ओ यो त फाँट सबै हो काका।
माना मुरी, माना खरे, माना मुरी यहाँको माटो हेर कस्तो मजा छ है।
यहाँको त पुरै खेती हो कि।
पानी अब यो कति रोप्ने छ यो? हजुर, यो लास्ट हो। अब यति गरेर रोपिदिएपछि पानी आउँछ राति राति होइन, दिउँसो पनि पऱ्यो नि पानी त है।
पर्यो अघि बिहान एकछिन हर्रै पऱ्यो कि।
अघि दिउँसो पऱ्यो नि, म हस्पिटलमा हुँदाखेरि पानी परिरहेको थियो त्यति बेला।
ल आज हाम्रो यसरी पानीले यसरी चलायो।
फेरि यो काठमाडौँ त असाध्यै मलिलो ठाउँ क्या,
हजुर काका।
यहाँ त माना मुरी फल्ने ठाउँ हो नि त, सबै घर बनाएर सिधाए दिइहाल्यो। यस्तै छ।
ल यो केराको गाछ कस्तो मजाको केराको घारी छ कि यहाँ यार। हेर्नु त केरा मजाले फलेछ। यहाँ चाहिँ हुँदो रहेछ केरा यसरी झ्याप्प। काठमाडौँमा यो एकदमै फेरि एकदम मिठो केरा कि, कस्तो टेस्टी केरा छ त नि यसको बिउ। ल है गाइजहरू, आज पनि यहाँ धान रोपेछ, अलिकति बाँकी थियो, यो चाहिँ आज पुरा गर्दै रहेछ। यस्तो मजाले आज चाहिँ हिलो मजाले सलक्क भएछ। काठमाडौँमा धान रोपाइ मजाले। ल हामीले अस्ति रोपेको छ यो त यसरी सर्लक्क यतातिर त हरियो भइसकेको छ। यहाँबाट यस्तो रोपेर उहाँसम्म यस्तो रोप्यो। अब मङ्सिरमा यो धान काटेर खानु पाउँदाखेरि यति मिठो हुन्छ कि फेरि। ल आज चाहिँ मैले चाहिँ केही गरिएन, हाम्रो आमाले चाहिँ उता बिउलाई यसो मिलाउँदैछ र आज मैले यसो देखाउने मात्रै काम गरियो, किनभने मेरो त्यो पसलमा फेरि भेट्न आउँदैछ काका, त्यस कारणले म चाहिँ फेरि ब्याक टु यतै जाँदैछु। र यहाँ चाहिँ एकदम अप्ठ्यारो बाटो के साह्रै, हेर न बाटो डेन्जर बाटो। र हाम्रो यो भाले फेरि यस्तो डेन्जर टोक्नु आउँछ कि यसले फेरि। हेरे ए भाले तँलाई टोक्नु आउने।
यस्तो जोरी खोज्नु खोजेछ। ल ल ल ल, लट्ठीले हान्दा नि जान्न यार। अझ न्यु खोज्दैछ। भित्र छिर, भित्र छिर। डेन्जर के यो त यार। ए जा, हेर्न न्यु खोजेको मसो। जा जा। ओ my God, यो चाहिँ एकदम डेन्जर। अझै न्यु खोजिरहेको छ होइन। न्यु चाहिँ तँलाई। ल गाइजहरू, यस्तो राम्रो कुखुरा पालन छ है यहाँ फेरि। यो चाहिँ बाबाले गरेको। अब चाहिँ मैले यहाँ बट्टै पाल्ने प्लान गरिरहेको छु, बट्टै खोजेर। अब म चाहिँ लागेँ है गाइस, अब के गर्ने, पसलमा फेरि हेर्न नि पऱ्यो पसलमा। आज अलिकति धान रोप्ने बाँकी थियो, त्यो पनि रोकेर अब हेर्ने हो, केही नभने 12-13 मोरी धान आउँछ, त्यति आउने भने पनि धेरै ठुलो कुरा हो। गाइस, हाम्रो प्रिन्सले फेरि के गर्दैछ है यहाँ? यसले फेरि सब च्यातचुत गर्छ कि हो। च्यातचुत त नगर है तैँले, बुझिस्? च्यातचुत नगर है। पुरै दाँत चिलाएर यसको मुहारको है दिमाग खराब गर्छ। म चाहिँ अर्कोतिर जान्छु र यसरी बसहरू आइरहेको रहेछ। अब हाम्रो अन्तिम धान रोपाइ हो आज। मजाले अलिकति बाँकी थियो, त्यो चाहिँ अब रोप्दैछु। तर मैले चाहिँ आज केही गरिएन, किनभने म अलिकति यतातिर कामै थिएँ कि, नत्र भने धान रोप्ने कम मजा आउँथ्यो। ओहो, जर्मनको मेरो एकदम, म चाहिँ जर्मनको फ्यान हो। अझै जर्मनको टी सर्ट कहिले लिन आउँछै आउँदैन हो। जर्मनको र पोर्चुगलको टी सर्ट चाहिँ अझै मसँग इनफ छ। ल गाइस, एनिवे गाइस, मैले आज तपाईँहरूलाई धेरै लामो भिडियो बनाइनँ, अलिकति सर्ट भिडियो नै बनाइयो। र फेरि नेक्स्ट अब भिडियो तपाईँहरूलाई बनाएर म देखाउँछु भन्दै अहिलेको लागि चाहिँ म पसलभित्र छिर्यो। ल बाई बाई। ल गाइस।